समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
है। र उसले त एनी how बेइज्जत गराएरै छाड्ने हो उसको कन्सेप्ट हो। गर, म इज्जतिलो मान्छे छु भनेदेखि मेरो बेइज्जत कहिले पनि हुँदैन। यो सबै कुरा झुटो हो। मैले एकजनासँग मानो मेरो हाम्रो मुभी त अब हिटै होला नै, किनभने म अलिकति पोजिटिभ मान्छे, जय जय होस् भनेर म हिँड्ने मान्छे हो। यस कारणले मैले जे काम गर्छु मलाई राम्रै हुन्छ र सबैजनाले चाहिँ राम्रै भनेर स्वीकार्छन् भन्ने लाग्छ।
Never, never, never. यो त मेरो कतिले चाहिँ ब्लेम पनि गरिरहेको छ, यिनीहरूको यो प्रचारबाजी हो, यहाँ एकदम अनएक्सपेक्ट चिज चाहिँ लाइफमा घटना मेरो लाइफमा घटिरहेको छ।
अरे बाबा, म जे छु त्यो त म बताउनु पर्यो नि, उसले यस्तो भन्दाखेरि भनेर बाध्यता बनाइयो कि म मिडियामा आएर बोल्ने। त्यही भएर म बोल्दैछु। यो पारिवारिक झमेलाहरू चाहिँ मलाई सो गर्न मन पनि थिएन,
उहाँ पनि हेल्दी गतिले नै हुनुहुन्छ। अब त्यो मैले देखेको त्यो धनबहादुर त्यो पनि अलिकति गतिले छ।
किनभने मिडियाले चालखेल नखेलेको हो भनेदेखि यहाँसम्म यो असत्यहरू आउँदै आउँदैन। किनभने यस्ता झुटा आरोपहरू लगाएर मेरो लाइफमा यति ठुलो एउटा बेइज्जत मैले सहनु पर्दैन थियो। आज आएर यति धेरै मिडियाभरि त्यस्तै टाइटलहरू ट्यागहरू पाएर चाहिँ राखेर चाहिँ मेरो लाइफमा यति ठुलो घातक काम गरेको छ कि अब त्यो मिडियालाई मैले के गर्नुपर्छ मलाई नै थाहा छ। बोल्दा पनि थरथर काम्नुपर्छ 1 करोड भन्दाखेरि। के हो 1 करोड भनेको नै उसलाई थाहा छैन। 1 करोडको मुख कस्तो हुन्छ, खुट्टा कस्तो हुन्छ थाहा नहुनेले। मेरो फर्स्ट म्यारेज उहीसँग हो, अब डिभोर्स गर्दैछु।
कहाँसम्म पुग्यो डिभोर्सको चरण?
डिभोर्सको चरण त 1 करोड दे, एउटा करोड कमाउने सपना बोक्यो र आज यो केस लगाइयो है।
म नभएको भए। अनि मलाई लुबु चौकीमा त्यो ग्रुपको केटाले भन्छ तेरो घर बेचेर पनि दे, अन्त ट्वा भनेपछि पिटरबाट त इजिली निस्किने भन्दा एक करोड त मेरो 2-4 करोडको छ उयो मात्रै छ, प्रपर्टी मात्रै छ।
ठुलो बिजनेसम्यान र इज्जतिलो अनि करोडपतिको फ्यामिलीमा थिए भने जुन यही ब्याकग्राउन्डले पनि बताउँछ कि म यति वर्ष भइसक्यो ऊबाट पीडित भएको, मेरो घर परिवारमा यति पीडा बोकेर हिँडेको केटी हुँ म। मेरो हस्बेन्डको हस्बेन्ड पीडित हुँ म चाहिँ है। म हस्बेन्ड पीडित, घर पीडित हुँदाखेरि, फ्यामिली पीडित हुँदाखेरि पनि मैले सो गरिनँ आजसम्म। बच्चा नपाइदिँदा एउटा छोराको लागि निसन्तान आइमाईले कतिसम्म गाली पाउँछन्, बिहान उठ्ने बित्तिकै हेर्दा अलक्षिण लाग्यो अथवा पाएका बच्चाहरू छुँदाखेरि बिरामी हुन्छन्, यस्ता खालका शब्दहरू र यस्ता खालका बिहेभहरू मैले कति पाएँ।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट। देखिसक्नु भएको छ, हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ। यतिखेरको परिप्रेक्ष्यमा हेर्ने हो भने धेरै यस्ता घटना काण्ड अनि धेरै नराम्रा किसिमका केसहरूले एकदमै सामाजिक सञ्जाल माहौल नै तातिरहेको बेलामा एकदमै सबै दर्शकहरूलाई तताउने सरस्वती लामालाई पनि एउटा आरोप लागेको छ। सायद योभन्दा अगाडिका धेरै विषयवस्तु उहाँले बोलेका कुराहरू, पिटरजीले बोलेका कुराहरू सम्पूर्ण कुरा सुनिसक्नु भएको छ भने आज सरस्वतीजी अनि पिटरजीसँग सँगै बसेर खास कुरो के छ अनि अगाडि कसरी जाँदै हुनुहुन्छ, प्रोसेसिङ कहाँसम्म पुग्यो, अब चाहिँ निचोड के हुन्छ, के तपाईँले 1 करोड 6 लाख रुपियाँ लिएकै हो या तिर्नुपर्ने हो या तिराउनु पर्ने हो, बाँकी कुराहरू के के छन् ती सम्पूर्ण कुराहरू पनि उहाँकै मुखबाट हामीले जान्ने प्रयास गर्नेछौँ। अनि ती सम्पूर्ण कुराहरू म तपाईँलाई उहाँकै मुखबाट सुनाउँछु। तपाईँ दुवैजनालाई स्वागत छ, सरस्वतीजी अनि त्यसपछि पिटरजी, टाइम्स खबर नेपालमा।
Thank you so much भाइ।
Thank you. हामी यहाँ पोस्ट प्रोडक्सनमा छौँ आज।
ओके, मैले भन्न खोजेको जुनसुकै कुरामा पनि अलिकति कन्ट्रोभर्सी आयो भनेपछि त्यो के भने एकदमै हिट हुन्छ अरे, के भने चल्न नपाई सकिन्छ भनेपछि एउटा यो खुसीको खबर पनि हुनसक्छ सायद फिल्मको लागि, या त दुःखीको खबर। तपाईँ के भन्न चाहनुहुन्छ? सरस्वतीजीलाई सोधेँ सुरुमा।
हाम्रो मुभी त अब हिटै होला नै, किनभने म अलिकति पोजिटिभ मान्छे, पोजिटिभ सोच भएको, एउटा पोजिटिभली मान्छेलाई हेर्छु। सो म यति धेरै मलाई नराम्रो भन्दा पनि नराम्रो भन्ने मान्छेलाई पनि म जय जय होस् भनेर म हिँड्ने मान्छे हो। यस कारणले मैले जे काम गर्छु मलाई राम्रै हुन्छ र सबैजनाले चाहिँ राम्रै भनेर स्वीकार्छन् भन्ने लाग्छ।
पिटरजी, अब सुरुमा पहिलोचोटि धेरै सङ्घर्ष गर्नुभयो मुभी क्षेत्रमा, इन्डस्ट्रीमा धेरै सङ्घर्ष गर्नुभयो। पहिलोचोटि आफूलाई दर्शक सामु चिनाउने प्रयास गरिरहँदा गराउने क्रममा चाहिँ यति ठुलो कन्ट्रोभर्सीमा परेर भित्र म छिौँला भनेर सोच्नु भएको थियो?
Never never never. यो त मेरो के भन्छ एकदम सोचाइभन्दा कहाँ कहाँ परको त्यो के भन्छ नि, त्यो कसैले मलाई पछाडिबाट डोराएर गुडाएर म समयले के मलाई, अनि म चाहिँ मैले अघि एकजना एउटा मिडियामा पनि भनेको थिएँ, समयलाई मैले जिम्मा दिने कुरो हो। अनि समयले जब मलाई डुल्याउँछ उनीहरू कहिले थेचार्छ कहिले पछार्छ उडाउँछ, उडाउँदाखेरि म माथि उडे पनि भन्दिनँ, थेचार्दा साह्रै मलाई थेचार्यो भने निराश पनि हुँदिनँ। यो एउटा समयको खेल हो। कतिले चाहिँ ब्लेम पनि गरिरहेको छ यिनीहरूको यो प्रचारबाजी हो, यहाँ हुँ मङ्सिरमा हाम्रो टार्गेट हो, प्रचारबाजी भने कार्तिकमा गर्थ्यौँ होला। यो एकदम अनएक्सपेक्ट चिज चाहिँ लाइफमा घटना मेरो लाइफमा घटिरहेको छ। र अब उहाँ पनि हेल्दी गतिले नै हुनुहुन्छ। अब त्यो मैले देखेको त्यो धनबहादुर त्यो पनि अलिकति गतिले छ। बिचमा म दुब्लो पातलो मान्छे चेप्टेर के भन्छ अचार होला भने पिरे यतिकै चेप्टिरह्यो भने एक महिनासम्म चाहिँ म भाइकै कन्डिसनमा आउँछु, म ब्रदरकै कन्डिसनमा आउँछु।
अचार होला। ठिक छ, कन्डिसन जे जस्तो आए पनि सत्यको जित अवश्य हुन्छ भनिन्छ नि। सुरुमा जसले चाहिँ झुट बोलेको हुन्छ त्यसले चाहिँ सबको हाई हाई पाउँछ अरे के। सत्यलाई चाहिँ कसैले चिनेको हुन्न। सत्य भनेको हिरोको इन्ट्री लास्टमा भए जस्तै सत्य भनेको बाहिर निक्लिएर नै छाड्छ। यदि तिर्नुपर्ने छ तिरिन्छ पनि, लिनुपर्ने छ लिन्छ पनि। र आफ्नो हरेक कुराको हजुरको कतिको बेइज्जत भएको छ। अहिले त एक हिसाबले हेर्ने हो भने त सरस्वती लामालाई अहिले त नराम्रो भन्नेहरू पनि धेरै छ नि त। कमेन्ट पनि मैले हेरेँ कि भिडियोको तलतिर हेरेँ, जुन चाहिँ मैले एउटा मिडिया च्यानलमा हेरेको थिएँ, चौथो श्रीमान बनेर आए पिटर खालिङ, अनि त्यसपछि श्रीमानले खुलाए भनेर त्यो टाइटल देखेको थियो कि। अब हजुरले पनि भनेको अनुसार मैले अर्को एउटा इन्टरभ्यूमा मिडियाले पनि मलाई म माथि अलिकति चालखेल गरे जस्तो लाग्यो भनेर भन्नुभएको थियो। के हो यो सत्य कुरा हो?
यही हो, किनभने मिडियाले चालखेल नखेलेको हो भनेदेखि यहाँसम्म यो असत्यहरू आउँदै आउँदैन। किनभने यस्ता झुटा आरोपहरू लगाएर मेरो लाइफमा यति ठुलो एउटा बेइज्जत मैले सहनु पर्दैन थियो। आज आएर यति धेरै मिडियाभरि त्यस्तै टाइटलहरू ट्यागहरू पाएर चाहिँ राखेर चाहिँ भाइरल हुन उनीहरूको उसको जुन आइडी के उसको च्यानललाई एउटा टिआरपी मिलोस् भन्ने हिसाबले गरे पनि मलाई धेरै ठुलो घातक हो त्यो मेरो लागि। त्यही भएर मेरो लाइफमा यति ठुलो घातक काम गरेको छ कि अब त्यो मिडियालाई मैले के गर्नुपर्छ मलाई नै थाहा छ। र अहिले मेरो हरेक कुराहरू चाहिँ सबैजनाले एउटा मिडियाबाट त सपोर्ट छैन नै त्यस कुरामा चाहिँ, जसो चौथो ट्यागको कुरा हो क्या होइन, त्यो ट्याग लगाइयो, त्यो सबैभन्दा मेरो लागि घातक हो, नम्बर 1। नम्बर 2मा यो ठग शैली भनेर आयो, यो 2 नम्बरको के नम्बर 2 भन्छ यो आरोप नम्बर 2मा चाहिँ ठग भन्ने लाग्यो। यो सबै कुरा झुटो हो। मैले एकजना श्रीमान हो मेरो, जोसँग मैले बिहे गरेँ, आज उसँगै छु, डिभोर्सको क्रममा छु, डिभोर्स भइसकेको छैन, म not single, म चाहिँ सिङ्गल छैन है। र अब म सिङ्गल भइसक्छु जब, अनि त्यस पछाडिका कुराहरू अब फ्युचरले जान्छ के छ, फ्युचरको कुरा म के पनि बुझ्दिनँ। र अब यो ठगको कुरा आयो, 1 करोड 6 लाखको कुरा आइरहेछ। यो 1 करोड 6 लाख जो मान्छे बोल्दाखेरि थरथर काम्नुपर्छ 1 करोड भन्दाखेरि, के हो 1 करोड भनेको नै उसलाई थाहा छैन। 1 करोडको मुख कस्तो हुन्छ, खुट्टा कस्तो हुन्छ थाहा नहुनेले करोड खायो भनेर हिँड्नलाई अलिकति हौसला पाएर उसले भनेको हुनसक्छ। यसको अब परिणाम उनीहरूले भोग्छन्, यसको प्रोसेसमा छु।
ओके, त्यसको प्रोसेसमा हुनुहुन्छ। अब जस्तै अब त्यही कुरालाई मैले अलिकति फेरि पनि जोड्न चाहेँ। चौथो श्रीमान पिटरजी भनेर आयो, तपाईँको फर्स्ट म्यारिड नै हो नि है? त्योभन्दा अगाडि केही थिएन?
मेरो फर्स्ट म्यारेज उहीसँग हो, अब डिभोर्स गर्दैछु।
डिभोर्स गर्दै हुनुहुन्छ, कहाँसम्म पुग्यो डिभोर्सको चरण?
डिभोर्सको चरण त 1 करोड दे म डिभोर्स दिन्न, त्यहीँ पुगेको हो। आजसम्म यस्तै यस्ता पैसाका डिमान्डहरू गरी गरी मलाई डिभोर्स नदिएको हो। र आफ्नो श्रीमती डिभोर्स दिँदाखेरि, डिभोर्स मागिराख्दाखेरि उसले पनि डिभोर्सै चाहेको छ र मैले पनि डिभोर्स चाहेकै हो, दुईजनाले डिभोर्स चाहेको हो। सहमतिमा डिभोर्स भनेर चाहिँ हामीले मौखिक रूपमा हामी डिभोर्समै बसिराख्दा राख्दै पनि उसले आज यत्रो एउटा करोड कमाउने सपना बोक्यो र आज यो केस लगाइयो है।
म नभएको भए इजिली मसँग उहाँले काम नगरेको भए चाहिँ इजिली डिभोर्स हुने रहेछ। तर मसँग उहाँ जोडिनु भयो, म उहाँसँग जोडिएँ काममा। सो फिल्म पनि बनाउँदैछ, 2-4 लाखले त्यो फिल्म बन्दैन होइन।
बन्दैन।
अनि सायद केही देख्यो मलमा, मलाई थाहा छैन, मैले नदेखेको मेरो चिजमा उसले देख्यो।
सो त्यो इन्टेन्सन थियो भन्छु।
तपाईँले एउटा कुरा पनि, मैले तपाईँको एउटा इन्टरभ्यू पनि हेरेको थिएँ, मैले घर बेच्दैछु भन्ने पनि कता कता थाहा भएर पनि सायद त्यसरी योसँग पैसा थुप्रो छ कि भन्ने।
एकजना त्यो कस्तो भने हाम्रो टिममा युनिटमा एकजना भाइ थियो मुभीमा, त्यो मलाई डुकु लन्ठ्याङले गएर भन्दैछ, त्यसलाई मैले निकालिदिएँ क्या मेरो मुभिबाट।
मुभीको
ए
एउटा रोल दिएको थिएँ, अब त्यो रोल फिट भएन।
नम्बर 1 डुको है फेरि त्यो
भएन,
अनि मलाई एक दुईचोटि त्यसले मिसबिहेभियर पनि गर्यो, अनि मलाई ठिक लागेन त्यसलाई राख्नलाई, सो मैले निकालिदिएको, ल्याप्प त्यहाँ गएर मिल्दैछ। अनि मलाई लुबु चौकीमा त्यो ग्रुपको केटाले भन्छ तेरो घर बेचेर पनि दिएँ, अन्त टुवा घर बेचेर दिएँ। अनि मलाई थाहा भएन पक्कै त्यो केटा त्योसँग टाँसिएछ, यसैले भन्यो है घर बिक्री हुँदैछ भनेपछि पिटरबाट त इजिली निस्किने भयो नि त 1 करोड त मेरो 2-4 करोडको छ उयो मात्रै छ, प्रपर्टी मात्रै छ भनेपछि त यसले त त्यति बेच्छ, 1 करोड त इजिली दिन्छ पिटरले। त्यस्तो इजी कन्सेप्ट के।
ठिक छ। त्यो पनि हजुरले भनेअनुसार पनि एउटा राइट। मैले सरस्वतीजीलाई सोधेँ, एउटा श्रीमान श्रीमती भइसकेपछि तपाईँको पैसा उहाँले चलाउन पाउनुहुन्छ, उहाँको पैसा तपाईँले चलाउन पाउनुहुन्छ होइन, घर बिचको कुरा हो, घर बिचमै टुङ्गाउनु पर्ने। तर एक्कासी यसरी मिडियामा आएर आफ्नो घर परिवार, आफ्नो पर्सनल आफ्नो बेइज्जत गर्नु पक्कै पनि राम्रो थिएन। यो कसरी सम्भव भयो? मिडियामा आउनै पर्ने दिन कसरी आयो?
ब्ल्याकमेल,
करोडपति हो भनेदेखि र यस्तो हो क्या,
उहाँलाई ब्ल्याकमेल होइन मलाई ब्ल्याकमेल हो, रिजन म हो।
ठुलो बिजनेसम्यान र इज्जतिलो अनि करोडपतिको फ्यामिलीमा थिए भने जुन यही ब्याकग्राउन्डले पनि बताउँछ कि म यति वर्ष भइसक्यो ऊबाट पीडित भएको, आजसम्म मैले खुलाएको छैन कि हाँसेर दिइरहेको छु। आजसम्म मेरो पर्फर्महरू हेर्न सक्नुहुन्छ। मेरो घर परिवारमा यति पीडा बोकेर हिँडेको केटी हुँ म। मेरो हस्बेन्डको हस्बेन्ड पीडित हुँ म चाहिँ है। म हस्बेन्ड पीडित, घर पीडित हुँदाखेरि, फ्यामिली पीडित हुँदाखेरि पनि मैले सो गरिनँ आजसम्म। यो कुरा त मैले पहिल्यै सो गर्थेँ नि त। तर उसको चाहिँ ब्याकग्राउन्ड के छ भने एकदम चिप सोच के, एउटा मनी माइन्ड, एकदम एनी how पैसा कमाऊ, यसकै लागि मात्रै बढी हिँड्ने। ऊ त्यत्रो ठुलो बिजनेसम्यान पनि होइन, एउटा सानो बिजनेस गरेर बसेको मान्छे, त्यो पनि सुको नआउने भइसके पछाडि बिहे गरेको 2 वर्षमा बेच्यो। बिहे गरेर 2 वर्षसम्म मेरो हजुरबाले पालिदिए। त्यस पछाडि पनि पालेर अहिले आएर मैले मात्रै अहिले मिडियामा मात्रै खोलेको। उसले सक्त बेइज्जत गर्छु तेरो मिडियामा गएर पैसा दिने भए दे भन्न थालेपछि मात्रै आजसम्म आएको पनि होइन, उनै चलिराख्यो यो ट्रेनमा चाहिँ एक हप्ता भयो। अनि अरे बाबा म जे छु त्यो त म बताउनु पर्यो नि, उसले यस्तो भन्दाखेरि भनेर बाध्यता बनाइयो कि म मिडियामा आएर बोल्ने। त्यही भएर म बोल्दैछु। यो पारिवारिक झमेलाहरू चाहिँ मलाई सो गर्न मन पनि थिएन है। र उसले त एनी how बेइज्जत गराएरै छाड्ने हो, उसको कन्सेप्ट हो। गर, म इज्जतिलो मान्छे छु भनेदेखि मेरो बेइज्जत कहिले पनि हुँदैन है।
सम्बन्ध बिग्रियो कहिलेबाट? श्रीमानसँग सम्बन्ध बिग्रियो कहिलेबाट? पहिले सुरुबाट
म वैवाहिक जीवनमा सम्बन्धमा रहेको भनेको 11 वर्ष भयो। आजभन्दा 6 वर्ष अगाडिदेखि नै मेरो एउटा बच्चा नआउने प्रब्लम त्यति बेला टुङ्गियो र त्यस पछाडि उसको अर्को बिहे गर्ने एउटा सल्लाह, घर सल्लाहदेखि सबैजनाको इन्टेन्सन त्यतैतिर भयो। त्यस्ता खालका लेडिजमा घरमा घरको बुहारीले बच्चा नपाइदिँदा एउटा छोराको लागि निसन्तान आइमाईले कतिसम्म गाली पाउँछन्, बिहान उठ्ने बित्तिकै हेर्दा अलक्षिण लाग्यो अथवा पाएका बच्चाहरू छुँदाखेरि बिरामी हुन्छन्, यस्ता खालका शब्दहरू र यस्ता खालका बिहेवहरू मैले कति पाएँ। र अब मेरो हस्बेन्डले अर्को बुढी ल्याउने, लभ गर्ने, हिँड्ने भनेको मेरै फ्यामिलीमा दिदी बहिनीहरूसँग चाहिँ लभ गराउन खोज्ने, बच्चा पाइदेऊ भन्दै हिँड्ने, यस्ता लफडा कुराहरू त यति धेरै छन्। त्यहाँदेखि नै मैले उसले पनि मैले पनि डिभोर्स गरेर बस्ने भने मौखिक समझदारीमै थियौँ र कहिले मलाई डिभोर्स दिन्छौ त कानुनी अनुसार चाहिँ भन्ने कुराहरूमा जाँदाखेरि दिउँला नि दिउँला नि के भयो र भनेर बस्यो। म मेरो बिहे गर्ने, मेरो लभ गर्ने इन्टेन्सन थिएन पनि आजसम्म। सो लभ गर्ने इन्टेन्सन भएको भए, बिहे गर्ने, अर्को दोस्रो बिहे गर्ने यस्तो खालको इन्टेन्सन भएको भएदेखि सायद त्यति बेलै मैले चाहिँ अदालत जान्थेँ होला होइन, त्यति बेलै गन्जागोल गर्थेँ होला, यति धेरै तगाडो पनि आउँदैन थियो होला। सो उसले पनि अब यो बिचरी हो, मेरै श्रीमती त अनि जसरी बिहे गर्यो त्यसरी नै अब डिभोर्स दिन्छु नि भन्ने एउटा सोच गरिदिएको भएदेखि मैले पनि केही गर्दिनँ नै, न मैले त्यसको सम्पत्ति कहिल्यै खाएँ, न बिहे न डिभोर्स गर्दा नै लिन्छु है। त्यही भएर पनि मैले त्यति बेला भने मेरो तिम्रो एक पैसा पनि चाहिँदैन, म आफैले यति धेरै कमाउँदा त मलाई पुग्दैन नै। अनि उसले कमाएको नि आजसम्म एक रुपियाँ खाएको छैन मैले। कमसेकम उसको म कस्तो छ भने सानैदेखि बिजनेस गर्ने मान्छे, बिजनेस माइन्डको मान्छे म। मेरो फ्यामिली त्यस्तो नाजुक अवस्थाको मान्छे पनि होइन, यस कारणले खान नपाएको केटी होइन। म आफै स्ट्रगल गरेर पनि इस्टाब्लिस भइसकेको थिएँ भनेदेखि उसलाई उल्टो पालेको मान्छे हो, उसको फ्यामिलीलाई पनि मैले चाहिँ केही पर्सेन्ट हेरेको मान्छे पनि हो। र त्यो भनेको घरायसी कुराहरू एक्लै अर्कोलाई हुँदा हेर्ने नहेर्ने भन्ने खालका कुराहरूलाई मैले उठाइनँ। तर पनि म यो भन्छु कि आज आएर एउटा जुत्ता किनिदिएको, एउटा के भन्छ स्लिपिङ, एउटा के अरे ट्याब्लेट किनिदिएको, एउटा टाउको दुख्दा सिटामोल किनिदिएको, लुङ्गी किनिदिएको, पानी खाँदाखेरि मिनरल वाटर अझ चटपटे खाएको, एउटा सिक्री लगाएको, लकेटको कुराहरू गर्दै हिँड्ने एउटा करोडपति मान्छेको हैसियत हो त्यो, हैन? र अनि त्यत्रो हैसियत भएको हो भनेदेखि एउटा बिलमा चढाएर चाहिँ श्रीमती डिभोर्स गर्दाखेरि चाहिँ यो यो चाहिन्छ, यो यो खाएर हिँड्यो भन्दै आफ्नै श्रीमती बेचेर हिँड्न सक्ने एउटा मनसाय बोकेर हिँड्ने श्रीमान हो भनेदेखि, करोडपति हो भनेदेखि त्यस्ता झिना मसिना कसरी त्यो क्यालकुलेट गर्दै हिँड्छ? 2-4 करोड त त्यसै फ्यालिदिनु पर्ने हो, 1-2 करोड अथवा मैले मागेको पनि थिएन, तेरो सम्पत्ति चाहिँदैन थियो मलाई, मैले छुट दिएको थिएँ सबै आफ्नो हिसाबले गर्ने भनेर। अब आयो कुरा उसको आफ्नो पेट पाल्न नसकेर घर ज्वाइँ बस्यो भनेर दुनियाँले भनिसकेपछि ऊ आफै लालायित भएर चाहिँ दुबईको भिसा लागेर आइसके पछाडि ऊ स्वयं आफै विदेश जाँदाखेरि पैसा थिएन उसँग। मैले 4.5 लाख रुपियाँ पैसा दिएको छु आजसम्म उसैले, त्यो पनि ऋण मागेर मेरो बहिनीको पैसा हो त्यो पैसा मैले आजसम्म उसले तिरेको छैन दुबई गएको। भनेपछि 4.5 लाख रुपियाँ ऊ सेक्युरिटी गार्डमा गएर 20 महिना काम गर्यो 2000 स्यालेरीमा, आज आएर 1 करोडको आरोप लगाइरहेछ। सो 1 करोडको आरोप खरबपति अरबपति म हुँ, यस्तो बिजनेसम्यान ह्या हुँ भन्ने मान्छेले जब 4.5 लाख रुपियाँ आजसम्म ऋण नतिर्ने मान्छे आज फेरि बुढीले लगाएको खाएको किनिदिएको लुङ्गी किनिदिएको कट्टु किनिदिएको कुरा गरेर चाहिँ जोडेर हिँड्ने हैन। सो त्यो भएर यस्ता नियत भएका केटा मान्छेसँग बिहे गरेको छ सरस्वतीले है। यस्ता खालका अरू पनि होलान्, नहोस्। अब आउने दिदीबहिनीहरूलाई आफ्नो श्रीमान भनेर, आफ्नै दाजुभाइ भनेर जो पनि जोसुकै होस् यस्तो हुन सक्छ है भनेर मबाट सिक्नुहोस्। बी केयरफुल भन्छु म सबैजनालाई।
अन्तिममा अहिले एकैछिन पिटरजी फेरि एकदमै टल्ल परेर बस्नुभएको छ, मलाई सोध्नु भएन भन्नुभएको छ। एउटा कुरो छ उहाँलाई सोध्छु, त्यसपछि हजुरसँग आउँछ है त।
मलाई नसोधे पनि हुन्छ,
नै म सोध्छु, हजुरलाई सोध्नुपर्ने कुराहरू पनि छ मसँग। अहिले चाहिँ श्रीमान मिडियामा आइसकेपछि तपाईँ पनि मिडियामा आउनुभयो, श्रीमान उताबाट पनि मिडियामा आउनुभयो, एकअर्काले आरोपहरू प्रत्यारोप लागिरहेको बेलामा अहिले चाहिँ फोन कन्ट्याक्ट भएको छ कि छैन उहाँसँग?
म त यहाँ उठेर हिँड्नु भइसक्यो।
होइन, यसो छ है फेरि उहाँले होइन कन्ट्याक्टै भएन भन्नुहुन्छ। त्यो उजुर दिने बेलामा, पुलिसमा उजुर दिने बेलामा मेरो नम्बर छ रहेछ, दुइटै नम्बर मैले दुइटा युज गर्थेँ, नम्बर थाहा रहेछ, म बसेको ठाउँ थाहा रहेछ, मेरो सामान लगेको इत्यादि थाहा रहेछ, लोकेसनहरू सबै दिने, सबै एड्रेस चाहिँ पाउने, उजुर दिन चाहिँ पाउने, अनि मलाई भेट्न नपाउने कस्तो भयो त? मलाई कन्ट्याक्ट गर्नु पर्दैन? डाइरेक्ट आएर चाहिँ मलाई दुबईमा गार्ड गर्दाखेरि गाह्रो भयो, म यहाँ बिजनेस गर्छु, खान पाइनँ लाउन पाइनँ, पहिला जसरी भन्थ्यो त्यसरी भनेको भएदेखि मैले 2-4 लाख रुपियाँ मैले उसलाई सहयोग गर्थेँ होला, सपोर्ट गर्थेँ होला। अथवा डिभोर्स माग्दाखेरि मैले डिभोर्स माग्छ भन्ने स्योर छ, डिभोर्स हुन्छ भन्ने नि स्योर छ, हो डिभोर्स भए पनि मलाई गाह्रो छ अहिले भनेको भए पैसै दिएर डिभोर्स गरिदिन्थेँ होइन। तर यो नियत कुनियत बोकेर आउँदाखेरि मलाई रिस उठेको।
यदि कारण एउटा मानौ है, मानौ भनेपछि सबै हरेक कुरो मान्न सकिन्छ। यदि मानौ उहाँले सम्पूर्ण कुरा छोडिदियो सरस्वती, मबाट पनि गल्ती भयो, तिमीबाट पनि गल्ती भयो, यो गल्तीको कुराहरूलाई हाम्रो वाद विवादको कुरा टुङ्गाइदिउँ, आऊ एकचोटि फर्केर फेरि मिलेर बसौँ भने तपाईँ बस्न चाहनुहुन्छ?
मिलेर बसौँ, मिलेर बसौँ।
किन बस्नु यस्तो? My God, मैले भनिरहेको छु कि यस्तो मान्छेहरू मेरो श्रीमान होइन कि थर्ड पर्सन कोही भए पनि म कारबाही गर्न आउन लाग्ने मान्छे हो है। फेरि सरस्वतीलाई त्यति सानो नसोचे हुन्छ धनबहादुरले, आजसम्म चिनेन छ, त्यसलाई म अब चिनाउँछु म को हुँ।
होइन, पुलिस चौकीमा एकचोटि एउटा सही साहब हुनुहुन्थ्यो कि यही केसमा, उहाँ गुरुङ घलेक समथिङ के भयो त, अब यतातिर भइसक्यो, अब आफू आफ्नो बुढी ल्याएर के अरे मिलेर राखे भइहाल्यो त गरेर त।
हजुर हजुर हजुर,
अनि मैले नि हो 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 भनिदिएको त, यसो हेरेको के भन्छ मुस्कुराउँदै बसिरहेको थियो, उसलाई मन चाहिँ रहेछ, उसको फिलिङ मैले बुझेको थिएँ कि म यहाँ बसिरहेको थिएँ यस्तोमा, ऊ त्यहाँ बसिरहेको थियो, सही साहबको त यस्तो घटना धेरै भएको छ होइन, साटासाट त कति गरेछ रहेछ।
मन चाहिँ रहेछ।
अनि मैले भने सही साहब साटेको चाहिँ होइन ल, त्यो मैले होइन साटेको चाहिँ होइन है।
अब उहाँले आरोप लाउनु भएको म थिएँ भने अनि चुप्पो लागेको छ। अनि मैले भने हो अब मिलेर बसे भइहाल्यो नि त भनेर मैले चाहिँ त्यतिखेर भनिदिएको थिएँ। तर त्यसो हेरेको एउटा हुन्छ नि होप क्या, आशा आइदिए हुन्थ्यो भन्ने फिल चाहिँ रहेछ।
आशा चाहिँ रहेछ। ठिक छ, उहाँले चाहिँ बताइसक्नुभयो उहाँको आशा के छ, उहाँले पनि भनिसक्नु भएको छ। अब पिटरजीसँग अलिकति कुराकानी गर्न चाहन्छु। सुरुमा हजुर म्यारिड कि अनम्यारिड?
पहिला म्यारिड,
अहिले चाहिँ
अनि त्यसपछि बच्चा दुईवटा, अहिले सिङ्गल।
बच्चा दुईटा, सिङ्गल भनेपछि डिभोर्स भइसक्यो हजुरको।
अब त्यही बुझ्नु भर्खरै हो, धेरै भएको छैन, 5 महिना हुनु होला, 5 4.5 महिना,
कति वर्ष भयो हजुरको चिनजान? दुईजनाको चिनजान कति?
4 महिना
4 4.5 महिना।
सबैले अब सोध्नु भएको क्वेसन, सबैले बुझ्न चाहनु भएको क्वेसन, मेबी मैले पनि तपाईँहरूबाट यो जान्न चाहेको क्वेसन के, तपाईँहरू
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, भन्नुहोस्,
तपाईँहरूलाई स्वतन्त्र छ सोध्न।
स्वतन्त्र होइन, स्वतन्त्र छ भन्दैमा सोध्न मिल्ने र नमिल्ने खालका कुराहरू पनि हुन्छन्।
स्वतन्त्र सोध्नुहोस्।
मैले सुरुमै भने यदि भन्न मिल्छ, हजुरले आन्सर दिन मिल्छ भने दिनु होला, नभए होइन यसको पछि कुरो गरौँला भन्नु होला।
होइन कन्टेक्समा त एकदम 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 होइन दिन्छु दिन्छु दिन्छु।
तपाईँहरूको वास्तविक सम्बन्ध के?
आची यति सानो कुरा भन्नलाई।
अहिले त उत्तर मैले अघि नै दिइसकेको थिएँ त। जस्तो यदि हाम्रो सम्बन्ध राम्रो भइदिएको भए जाऊ तिमी पहिलाकै बुढासँग भनेर भन्थ्यो होला र त। मैले त चौकीमा पनि भनिसकेको हो नि त, अघि नै दिइसकेँ नि। के सोध्छ भनेर अघि नै मैले के भन्थेँ। हेर मैले अघि अर्को मिडियामा पनि भनेको छु। अब तपाईँलाई थाहै छ मैले धेरैवटा मिडियामा चाहिँ एज अ होइन coworker, partner, good friend, close friend, whatever मैले धेरै भनेको छु। यही कुरा फेरि दोहोऱ्याइरहनु, यसलाई म एड गर्न चाहन्छु। हाम्रो यो जति पनि काम गर्ने सिलसिलामा कति कुरो उहाँलाई मेरो बारे चित्त बुझेको छैन, मलाई उहाँको बारे कति कुरो चित्त बुझेको छैन। हुनसक्छ काम गर्ने स्टाइल, तर धेरै कुरा उहाँको पनि मनपर्छ मलाई, उहाँलाई मेरो मनपर्छ। अनि कति कुराहरू उहाँलाई मेरो मन परिरहेको छैन, मलाई उहाँको मन परिरहेको छ, डेफिनेटली हो। रिलेसन भन्ने कुरो एउटा अन्डरस्ट्यान्डिङमा बढ्ने हो भन्ने कुरोमा म विश्वास गर्छु। भेट्यो, लभ गर्यो, बिहे गर्यो, बच्चा पायो, त्यसपछि होइन त्यो हुन्छ नि घर परिवार, त्यो रफ्तार होइन, अन्डरस्ट्यान्डिङ। सायद उहाँहरूले पहिला बिहे गर्नुभन्दा अगाडि त्यो अन्डरस्ट्यान्डिङ गरेको भए सायद यो प्रब्लम आउँदैन थियो कि। सो अहिले रिलेसन हाम्रो राम्रो छ as a partner, coworker, good friend होइन, विदिन सर्ट टाइम। भोलि के थाहा यही रिजनले हाम्रो दुश्मनी हो कि, अथवा धनबहादुरले भिडाइदियो, मिडियाले पनि भिडाइदियो, सबैले भन्दा आ हिँडौँ भन्नु सक्ला कि, वा यही एउटा रिजनले जुन छ नि हामी बिचमा, हामीमा हिजो मिडियामा धेरै लफडा भयो हामी बिचमा होइन, पछि मैले सरी पनि मागेँ। यही रिजनले बा भोलि हामी दुश्मन हुने हो कि, यही फर्स्ट एन्ड लास्ट प्रोजेक्ट हुने हो कि हो।
हुने हो कि
उहाँ पनि भन्नुहुन्छ म तपाईँसँग अर्को प्रोजेक्ट गर्न चाहन्छु, म पनि भन्छु उहाँसँग अर्को प्रोजेक्ट गर्न चाहन्छु। के थाहा भोलिको दिनमा समयको हातमा छोड्ने हो।
के थाहा,
समयले यो भाइरल बनाउँछ भन्ने हामीलाई थाहै थिएन।
थाहै थिएन,
it depends on time के सिचुएसन,
त्यो पनि भयो। अब हजुरले चाहिँ भन्नुभयो यदि सुरुवातीकरणमा उहाँको बुद्धिजीसँग के अरे
अझै होस्
समथिङ मानव है, उहाँसँग एउटा राम्रो अन्डरस्ट्यान्डिङ भइदिएको भए आज यो परिस्थिति आउने थिएन भन्नुभयो।
what ever हुएभर।
यसमा तपाईँको पनि सायद श्रीमतीसँग राम्रो अन्डरस्ट्यान्डिङ भइदिएको भए आज यो पनि अवस्था आउने थिएन कि?
हाम्रो एकदम अन्डरस्ट्यान्डिङ, हाम्रो अन्डरस्ट्यान्डिङले बिहे भएको हो, हाम्रो अन्डरस्ट्यान्डिङले डिभोर्स भएको।
भनेपछि अन्डरस्ट्यान्डिङले नै बिहे गर्नुभयो,
सम्झौता, अन्डरस्ट्यान्डिङ, सम्झौता, सहमतिमा के कुरो हुँदैन, के कुरो हुँदैन।
के कुरो हुन्छ त्यो पनि हो, यो हुन्छ।
ल म प्रश्न गर्छु, सहमतिमा सब कुरो हुन्छ। सो मैले पनि धेरै समय बिताएको थिएँ, उहाँलाई मन परेन, दुईजनामा एकजनाले हामीले प्रपोजल उठायौँ, त्यही फिल गरेको थियो दुईजनाले। सो सम्झौतामा हामी छुट्यौँ।
ओके, सम्झौतामा सबै कुरो सम्भव हुन्छ भने जस्तै हजुरहरूको पनि यो सम्झौता छिटै भएर सबैको आफ्नो पाटोमा आफ्नो काम गरेर अगाडि बढ्नु होला, यो झमेलाभित्र नपर्नु होला। जे छ लिनुपर्ने दिनुपर्ने सम्पूर्ण कुराहरू यताउता लिएर हुन्छ कि दिएर हुन्छ, सम्पूर्ण कुरा छुटाउनु होला।
Thank you so much.
एकअर्कालाई बरु सरी भनेर यो भोलि बिहान राम्रो बन्छ भने सरी भनेर खुट्टा ढोग्न पनि तयार हुनु होला होइन। भोलि बिहान किन यो तनावको पछाडि लागिरहने, आफ्नो जिन्दगी अगाडि बढाउनु छ।
त्यही हो, उहाँको जस्तै कुराहरू अब के हुन्छ कसो हुन्छ भन्ने खालका कुराहरू, कति कुराहरू हामीले मुभीमै झगडा पनि परिसकेका छ। उहाँ नि डिरेक्टर, म पनि डिरेक्टर, उहाँ एक्ट गर्नुहुन्थ्यो, म डाइरेक्सन गर्थेँ। कति कुरा मैले उहाँलाई स्ट्रिक्ट गर्थेँ मेरो डाइरेक्सनमा। सो उहाँलाई चित्त बुझ्थेन, उहाँले मलाई गाली गर्नुहुन्थ्यो है। अब मलाई पनि उहाँले कति कुराहरूमा चित्त नबुझेर गाली गर्नुभयो। मुभीमा पनि हाम्रो धेरैचोटि झगडा परिसकेको छ।
गालीको पछाडि
मुभी सकिँदासम्म अस्ति भर्खरै सकियो, हाम्रो सायद 4-5 चोटि झगडै भइसक्यो है।
यो धेरै झगडा पर्नुको पछाडि धेरै माया भएर पनि हो कि?
माया होइन, उहाँको काम मलाई चित्त नबुझेर, किनभने प्रोजेक्ट त एउटै हो, तर जसले जे गरे भए पनि बेस्ट हुनुपर्छ भन्ने हो क्या। अब मैले चाहेको जस्तो उहाँले नगरिदिने, उहाँले चाहेको जस्तो मैले मेरो कन्सेप्ट, हाम्रो आफ्नो कन्सेप्ट चाहिँ मेल नखाने, त्यो भएर मैले चाहे जस्तो उहाँले नगरिदिने, उहाँले चाहे जस्तो मैले नगरिदिने भएर धेरैवटा झगडा भएको छ। अब हेरौँ, यो एडिटिङ सकिसके पछाडि फेरि फाइनल एकचोटि हुन्छ, आफ्नो कामको त्यहाँ हुन्छ है। अनि त्यस पछाडिको कुरा चाहिँ गर्ने, पछि फ्युचरमा अर्को काम गर्ने नगर्ने, कतिको मिल्छ मिल्दैन अनि बल्ल थाहा हुन्छ।
समयले बताउँछ त्यो।
तेरो कारणले यो मुभी पनि बिग्रियो भन्ने खालका कुराहरू आउँछन् है, होइन? यही कारणले यही मुभी गर्दा गर्दा तेरो रिलेसनले गर्दाखेरि मेरोमा बाधा आयो भन्न सक्नु होला उहाँले। यस्ता यस्ता कुराहरू कति छन् कति छन्। उहाँले भन्नुहुन्छ अब अस्ति 4 लाख तिर्नुभयो पुलिसमा मेरो कारणले, त्यो पैसा 4 लाख मात्र होइन 6 लाख खर्च भएको छ, तेरो बुढाले गर्दाखेरि यो भयो, तैँले तिर्नुपर्छ अहिलेसम्म भन्नुभएको छ तपाईँ उहाँले। मैले भनेको छु अब यो पैसाहरू होइन मेरो, अब अहिलेसम्म काम मैले त अब म आफै गएको भन्दा पनि मेरो हस्बेन्डले उठाएका कुराहरू हुन्, त्यही भएर म अदालतमा छु। अदालतबाट नै मैले माना चामल एभ्रिथिङ अब मैले सबै हालिसकेको छु, अब त्यही आएपछि उहाँलाई दिनेछु।
ठिक छ, जे जस्तो भए पनि सबैको आफ्नो सहमतिमा अगाडि बढेर पाउनुपर्ने, मैले अघि नै भने पाउनुपर्ने, लिनुपर्ने, दिनुपर्ने सम्पूर्ण कुरा दिएर लिएर छुट्नु होला, यो समस्याबाट टाढा हुनुहोला। र आउँदै गरेको फिल्मको लागि पनि तपाईँ दुवैजनालाई शुभकामना। पहिलोचोटि हात हाल्दै हुनुहुन्छ, राम्रोसँग बुझेर हाल्नुभयो होला, सायद अन्डरस्ट्यान्डिङ नै हुनुहुन्छ यो कुरामा, सबैभन्दा ठुलो कुरो होइन। जे छ राम्रो होस्, छिटोभन्दा छिटो हामीले फिल्म हेर्न पाऊँ, फेरि पनि सरस्वतीजीलाई स्टेजमा तातिएको माहौल फेरि त्यो पनि हेर्न पाऊँ होइन। दर्शकले बिगारे भन्नुभएको छ, अब दर्शकहरूले सुधार्ने प्रयास गर्दै हुनुहुन्छ नि, अब चाहिँ नबिग्रिनु होला, हजुरलाई यो पनि शुभकामना।
यो कुरा चाहिँ फेरि त्यो ब्याड इम्प्याक्ट नपरोस् होइन, किनभने दर्शकले बिगारे भन्न खोजेको चाहिँ कस्तो भने म पहिला साडी चोलो र कुर्ता सुरुवाल लगाएर घुम्लुङ्ग कपाल बाँधेर जाँदाखेरि कसैले पनि मलाई चिनेनन्, त्यति धेरै पैसा खर्च गरेको थिएँ, मिठो स्वर पनि थियो, राम्रो तरिकाले प्रस्तुत पनि गरेको थिएँ। पछि आएर हा हो गरेर गाउनसँगै नाच्ने र तल ओपन माथि ओपन गरिदिँदा वा वा आउन थालेको हो। क्राउड पनि त्यसरी नै झुम्मेको, आयोजकलाई पनि क्राउड चाहिने, मलाई पनि क्राउड चाहिने, दर्शक पनि त्यसैमा रमाउने भइसके पछाडि यी त्यसै गर्नुपर्ने रहेछ भनेर त दर्शकले सिकाएको होइन त, त्यो भनेको मैले। अब अहिले आएर मलाई गाली गर्छन्, तैँले यसो गरिस् उसो गरिस्, फेरि मेरै सो हेर्न आउँछन्। मेरो सोमा अहिले जाँदाखेरि मैले भन्छु कि यति टप सिङ्गरहरू कुर्ता लगाएर जाने सिङ्गरहरू हुनुहुन्छ, उहाँहरूकोमा जाँदाखेरि 300 आउँछन्। अब म जाँदाखेरि त्यति नै गाली गरेका छन्, म जाँदाखेरि 21,000 मान्छे आएका छन् है। प्लस मैले उनीहरूको मिठो मिठो गीत गाउने र साडी चोलो लगाएर गाउनेहरूलाई 30देखि 40 हजार सोको दिएको छन् भनेदेखि मलाई 1.5 लाख दिएको छन्, अझ थपेर दिएको छन्। किन? क्राउड धेर भयो, उहाँहरू रमाए, अब उहाँहरू आउने मान्छे नि रमाए, आयोजक पनि रमाए, मान्छे धेरै आए, मलाई त क्राउड चाहिने थियो, म पनि रमाएँ भने सबैजनालाई प्रफिट भनेपछि सबैजनाको उद्धार हुँदो रहेछ। अनि त्यो नगरेर के गर्ने मैले है? त्यो मात्र भएको। अब मैले साडी चोलो लगाएर कुर्ता लगाएर अब नाच्छु, अब तपाईँहरू ननाच्नुहोस् न। अनि
त्यसपछि जानेको छु मैले होइन।
खुट्टा भाँच्छु, खुट्टा भाँच्छु।
ठिक छ, अन्तिम अन्तिम चरणमा छौँ। जसले चाहिँ उहाँलाई तपाईँलाई भन्नुहुन्छ साडी चोलो लगाउँदा हेर्न नआउने, अनि त्यसपछि यो सरस्वती लामा
त्यति बेला कमेन्ट नगरे, झारे झारे लागेछ यो त सागसाइली भएछ भन्नुहोस् नि त है।
उहाँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त्यस्तो भन्ने दर्शकहरूलाई अन्तिममा?
म अब साडी लगाएर कुर्ता लगाएर हुन्छ नि एउटा सरी भएर चाहिँ म स्टेज चढ्छु, त्यस बेलामा मलाई वाह वाह गर्न जति अहिले आउनुहुन्छ त्यति नै नआउनुहोस्, त्यति नै राम्रो कमेन्ट नगर्नुहोस् न, अनि मैले जानेछ।
अन्तिममा हजुर के भन्न चाहन्छु दर्शकहरूलाई यतिखेर हेर्नु हुने?
दर्शकवृन्दहरूलाई अब यही हो, यो हामीले कन्ट्रोभर्सी हामीले क्रिएट गरेको होइनौँ, जानी जानी यो परिस्थिति र समयले बनेको यो कन्ट्रोभर्सी हो। यो जुन कुरो भाइरल भइरहेछ अहिले हामी एकदम मुभीमा नै हामीले अहिले पनि हामी एडिटिङको टाइममा छौँ। सो हाम्रो यो योजनाबद्ध तरिकाले गरेको पनि होइनौँ। दर्शकवृन्दलाई भन्न चाहन्छु, हामीले यो प्रोजेक्ट गर्दैछौँ, नयाँ कन्सेप्ट दिन खोजेको छौँ, नयाँ एउटा टेस्ट दिन खोजिरहेको छौँ। खिच्ने तरिकामा पनि हाम्रो युनिकनेस छ र स्टोरीमा युनिकनेस छ। हरेक कुराहरू हामीले मिलाएर जस्तो राधा किसन हाय हाय राधा किसन भने एउटा धार्मिक टाइपको एउटा गीत, तर यसैमा अलिकति हामीले लुङ्गा भन्ने शब्दहरू राखेका छौँ पूर्वेली हाम्रो लिम्बू मित्रहरूले गर्ने कल्चरमा, अनि एउटा ल्याङ ल्याङ भन्ने न्यू जेनेरेसन टाइपको यही गीतलाई चाहिँ अलिक डान्सेबल हामीले बनाएका छौँ क्या। यो चाहिँ प्रमोसनको सँग हो, हामी छिटै यसलाई सुट गर्दैछौँ, बाँकी छ। हाम्रो यो कोरियोग्राफर कमल राई सरले गर्दै हुनुहुन्छ। यो टाइपको हामीले प्रोजेक्ट ल्याएको छौँ, तपाईँहरूको सामने एउटा न्यू टेस्ट दिन लागेको छौँ। मङ्सिरमा रिलिज हुँदैछ, तपाईँले हेरिदिनु होला, माया गरिदिनु होला र तपाईँहरूको गाली ताली दुइटै चाहिन्छ।
सबै चाहिन्छ। हस्, धेरै धेरै धन्यवाद दुवैजनालाई त।
Thank you so much brother.
Thank you so much, thank you so much, thank you.
हाम्रो यो टाइम्स खबर नेपाल, हेरिरहनु भएछ यहाँनिर। यसमा आज धेरै कुराहरू राख्ने मौकाहरू पनि दिनुभयो, यहाँसम्म आउनुभयो। हामी यो एडिटिङ हलमा छौँ, यहीँ भेट्नुभयो र यति धेरै क्लियरिफाई गर्न दिनुभएकोमा धेरै धेरै धन्यवाद हाम्रो सुइटे भाइ अनि ब्युटिफुल क्यामेराम्यान।
होइन,
लेडिज हुनुहुन्छ है, लेडिज हुनुहुन्छ है, लेडिज हुनुहुन्छ। आज चाहिँ
सरस्वतीजीले किन सबै अहिलेसम्म तिन चारवटा मैले यत्रो गरेँ, तर तिन चारवटामा सोध्ने सोध्न सबलाई सुइटे नै सुइटे नै भन्छ त, दुब्लै देख्छ त्यो खेलै भइसक्यो क्या, अलिक मोटी भएर हो।
सुइटे नै देखाएको छु नि त, होइन न सुइटे देखाएको छु सबैजना। होइन तपाईँलाई हो भने मैले ह्यान्डसम भन्थेँ, मलाई सुइटे भने।
म गएँ त्यसो भए।
Okay, thank you.
You most welcome and thanks everyone.